नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। विशेष गरेर अहिले हामी नीलमणि भन्डारी जो गायक, सङ्गीतकार, साथै उहाँ स्कट नेपालको कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ। नीलमणि भन्डारीलाई हामी भेट्नको लागि यति बेला आइपुगेका छौँ र विशेष गरेर उहाँ अहिले आफ्नो जीवन सङ्गिनीसँगको सम्बन्ध विच्छेद पश्चात उहाँ निकै नै समस्यामा हुनुहुन्छ, निकै नै मानसिक रूपमा उहाँ तनावग्रस्त पनि हुनुहुन्छ। वास्तवमा यति बेला उहाँकै कार्यालयमा हामी आइपुगेका छौँ। अहिले हङकङमा रहनुभएको आदरणीय दिदी जो हरेक दुखी पीडितहरूको लागि विगत समयदेखि नै सहयोग गर्दै आउनुभएको छ, मद्दत गर्दै आउनुभएको छ, उहाँ हुनुहुन्छ उमा राई र उहाँले उहाँको निमित्त भनेर रु 15,000 सहयोग पनि पठाउनु भएको छ। हामी नीलमणिजीको कार्यालयतर्फै लागौँ। उहाँसँग भेट्नको लागि हामी किशोर दाई लगायत रोशन हामी आएका छौँ। लागौँ हामी अहिले। नमस्ते नमस्ते नमस्ते। नीलमणिजीको कार्यालयमा हामी आइपुगेका छौँ यति बेला दर्शकहरू। ल, हामी तपाईँको कार्यालयमा आइपुग्यौँ है हजुर।
हस्, thank you, नमस्कार।
अब
दोहोरी गाउने हजुर?
विशेष गरेर नीलमणिजीलाई हामी भेटघाट गर्ने यति बेला आइपुगेका छौँ र कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ भाइ।
ठिकै छ। हामी तपाईँ कार्यालयबाट निस्किने बेलामा आइपुग्यौँ।
होइन, केही छैन, म हजुरहरूकै प्रतीक्षामा हजुरहरूलाई नै कुरेर बसिरहेको थिएँ।
हजुर हजुर।
केही फरक पर्दैन।
र विशेष गरेर वास्तवमा दर्शकहरू, नीलमणिजी एउटा नेपालको असाधारण व्यक्तित्व हुनुहुन्छ। ढोका लगाइदिनुहोस्। र वास्तवमा उहाँभित्र धेरै कलाहरू छन्। उहाँ अत्यन्त राम्रो गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, प्रत्येक यो देश नेपालका असल र उत्कृष्ट मान्छेहरूको पहिचान गर्नुहुन्छ र उहाँहरूका निमित्त उहाँले अत्यन्त राम्रो सङ्गीत गर्नुहुन्छ, शब्द निर्माण गर्नुहुन्छ र गाउनुहुन्छ। र स्कट नेपालको अहिले उहाँ प्रस्तुता पनि हुनुहुन्छ। स्कट नेपाल को उहाँ प्रतिनिधि भएर अगाडि बढाइरहनु भएको छ। र विशेष गरेर यो बेलामा नीलमणि भन्डारी जो उहाँको आफ्नो जीवनसाथीसँग लामो समयसँगै 10 वर्ष है, 10 वर्षको लामो, 12 वर्षको लामो एउटा सम्बन्ध पश्चात उहाँहरूको सम्बन्ध विच्छेद भएको छ।
12 वर्ष
यति बेला अलिकति उहाँ मानसिक तनावमा पनि हुनुहुन्छ। र विशेष गरेर हामी सबभन्दा पहिला चाहिँ तपाईँलाई भेट्नको लागि चाहिँ अलिकति हङकङमा रहनुभएको आदरणीय दिदी हुनुहुन्छ। उहाँ चाहिँ उमा राई हुनुहुन्छ। लामो समयदेखि वर्क फर नेपालको सल्लाहकार पनि हुनुहुन्छ र उहाँले
नेपालको सल्लाहकार हुनुहुन्छ।
उहाँलाई चिन्छु म।
तपाईँलाई हजुर
हिजो मात्रै पनि कुरा भएको थियो, अस्ति पनि कुरा भएको थियो।
हजुर
दिज्यूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु मेरो तर्फबाट। हामी यो दिया मिडियाबाट लाइभ हो।
लाइभ छौँ अहिले।
हजुर, सर्वप्रथम त दिया च्यानललाई, दिया मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र दिज्यूसँग कुरा पनि भएको थियो। अनि त्यसै गरी वर्क फर नेपालका अध्यक्ष आदरणीय समाजसेवी आदरणीय दाजु आङ्कामी शेर्पाज्यूलाई पनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु।
हस्, यति बेला मैले बिहान मात्रै तपाईँको लाइभ देखिरहेको थिएँ। तपाईँलाई कसले तनाव दियो भन्ने कुराहरू सुनिरहेको थिएँ, त्यो पहिलाको हो कि अहिलेको?
पहिला मैले रवि लामिछानेज्यूको गीत गाउँदाखेरि धेरैले
ज्यानै मार्ने धम्की पो आयो भन्ने कुरा आयो।
हजुर ज्यानै मार्ने मेसेन्जरमा मलाई धम्की आएको थियो, जसको चाहिँ मैले नाम उल्लेख गर्न चाहिनँ, किनकि उहाँहरू अझै पनि सुध्रिनुहोस्, उहाँहरूलाई मौका छ होइन। त्यस पश्चात उहाँहरूले चाहिँ मैले उहाँहरूलाई मेरो कन्ट्याक्ट नम्बरसहित र मेरो लोकेसनसहित दिँदा पनि अहिलेसम्म मलाई केही गर्नु भएको छैन है। सायद अब तिथिमिति तोकेरै बस्नु भएको छ भने त अब त्यो पर्खाइमै हुनुहुन्छ होला पनि भन्न चाहन्छु। र भर्खरै पनि मैले यहाँभन्दा अगाडि पनि विभिन्न समाजसेवीहरू जो समाजसेवामा यो देशको लागि समाजको लागि राम्रो काम गर्ने आदरणीय व्यक्तित्वहरूको गीत गाउँदा पनि दुई चारजनाले मलाई फेरि मेसेन्जर मार्फतै तिमी त समाजसेवीहरूबाट चाहिँ पैसा लिएर गीत गाउँदा रहेछौ नि, हाम्रो पनि एउटा गीत गाइदेऊ न भन्ने खालका कुरा गर्दा मलाई अलि बढी असह्य भयो। त्यो भएर मैले कुनै मिडिया मार्फत होइन, म भित्र एकदम चाहिँ उकुस मुकुस भएका पीडाहरू मेरो आफ्नो पर्सनल फेसबुकबाट पोखेको मात्र।
ओके नीलमणिजी, अहिले एउटा गीत फेरि हामी सुन्न चाह्यौँ, किनकि तपाईँ हाम्रो यो भेटघाटमा, यो महत्त्वपूर्ण यो भेटघाटमा एउटा अलिकति महत्त्वपूर्ण कुनै एउटा गीत सुन्न पनि मैले इच्छा व्यक्त गरेँ तपाईँ समीपमा। कुन गीत अहिले थोरै सुनौँ?
यो मैले नै बनाएको एउटा गीत छ, चेलीबेटी बेचबिखन विरुद्ध बनाएको थिएँ होइन, तर म त्यसरी
दर्शकमै गाउने हो कि
ओके, आउनुहोस्, हाम्रै हो है।
हाम्रै घर हो,
हो गुड ल बाजामै गाउँ
ओके, हस्।
गाउँ दाइ, गाउँ गाउँ
हामी नीलमणिजीको कार्यकक्षमै छौँ, यस कारणले गर्दाखेरि अहिले अब हामी
अहिले त फराक पार्नु भएको छ अहिले त
फरक बनाइरहेको छु
चट्टसँग यो उहाँको बाजामा नै हामी गीत सुन्दैछौँ र विशेष गरेर हामी
मन ठुलो हुँदैछ। हाम्रो कार्यालयको सानो कोठा कति चिटिक्क छ, सक्नुहुन्छ नि, यति मिनट यति
टिका अधिकारीजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। टिकाजीले वास्तवमा यहाँ अत्यन्त राम्रो अवसर प्रदान गर्नुभएको छ।
एकदमै।
टिकाजी, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले यहाँनिर चाहिँ तपाईँलाई माइक राखिदिएँ र हामी सुन्नेछौँ यति बेला चाहिँ।
एक टुक्का गाउन चाहन्छु जुन मैले चेलीबेटी बेचबिखनको विरुद्धमा बनाएको थिएँ, तर आज त्यो गाउँदिनँ। त्यही भाकामा चाहिँ मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूप्रति नमन गर्दै एक टुक्का म आफ्नो आवाजमा सुनाउन चाहन्छु। हे दिनु होला बुद्धि र अर्ती नमन गर्छु, सहयोगी मन पर्ती फुल फुल्यो वनमा, कोइलीले गाउँछ मनमा पिर लाउँछ, के हुने हो दुई दिने जीवनमा। बुद्धि र अर्ती नमन गर्दै सहयोगी मन पर्ती फुल फुल्यो वनमा, कोइलीले गाउँछ मनमा पिर लाउँछ, के हुने हो दुई दिने जीवनमा। कोइलीले गाउँछ मनमा पिर लाउँछ, के हुने हो दुई दिने जीवनमा।
साह्रै दामी गीत है।
मादल बजाइहाल्नुहुन्छ नि उहाँले। अब
मादल सहित एउटा अर्को गाउँ।
अब त्यसो भए अर्को ख्याली बजाउनु होला दाजु, होइन
ओके, ल यो सानो पनि बज्छ नि होइन?
बच्चा।
सानो चाहिँ ट्राई गरौँ है त।
जुन गीत हाम्रो आदरणीय दाजु आङकामी शेर्पा दाजुलाई एकदमै मन पर्थ्यो होइन, त्यो गीत म उहाँलाई नै उहाँको सम्मानमा अनि हजुरहरू सबैलाई सुनाउन चाहन्छु है त।
फेरि
ओके।
माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। माया बिकाई हाँसोलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ।
बर आँसु कोरो झार्दै अब जिउने आशा र मन मार्दै, अन्धोपनको मायाले ज्यानै लाने। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। बरबर आँसु कोरो झार्दै अब जिउने आशा र मन मार्दै, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। Thank you.
Thank you very much, एकदमै धन्यवाद। भर्खरै बत्ती गयो दर्शकहरू, बत्ती गएको कारणले गर्दाखेरि अलिकति लाइट अँध्यारो भएको छ। आदरणीय दिदी उमा दिदीले नीलमणिजीलाई यो पठाइदिनु भएको छ र विशेष विशेष गरेर हामी हृदयदेखि नै आभार प्रकट गर्दै यो रकम चाहिँ 15,000 छ, यो तपाईँको लागि हामी हस्तान्तरण गर्न चाहन्छौँ।
Thank you दिजु, हजुरप्रति म हृदयदेखि नै आभारी छु। जुन म भित्र भएको दुःख र पीडालाई हजुरले आफ्नै पीडा सम्झेर जुन यो सहयोग रकम मलाई हजुरले पठाइदिनु भयो, यसलाई पनि मसँग धेरै दुखी पीडित त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, यसलाई म सामाजिक सेवामा, सामाजिक क्षेत्रमा नै खर्चिनेछु र हजुरप्रति म निशब्द छु, यहाँभन्दा बढी केही भन्न सक्ने अवस्थामा छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय आङ्कामी दाजुलाई पनि धेरै धेरै धन्यवाद, अनि दिया मिडियालाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि। त्यसै गरेर हाम्रो आदरणीय किशोर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउनुभयो, मेरो लागि दुःख गरिदिनु भयो, एकदमै हृदयदेखि नै उहाँको नाम मलाई त्यसै गरी हाम्रो रोशन सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
रोशनजी, यति बेला हामी नीलमणि भन्डारीजीको कार्यकक्षमा छौँ। दर्शकहरू, नीलमणिजी वास्तवमा उहाँको एउटा छुट्टै कथा छ, उहाँको आफ्नो छुट्टै शारीरिक जुन किसिमको अपाङ्गता छ र पनि उहाँले जुन किसिमको कामहरू गरिरहनु भएको छ, जसरी उहाँले समाजका निमित्त काम गरिरहनु भएको छ, यो साँच्चै नै उदाहरणीय छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नीलमणिजी राम्रो सङ्गीत कम्पोजर, राम्रो गायक त हुँदै हुनुहुन्छ, तर उहाँको एउटा विशेष प्रकृतिको विशेष खालको उहाँको विशेषताहरू छ कि उहाँ चक्कामा बसेर मात्रै पनि उहाँले स्कुटर कुदाउन सक्नुहुन्छ, उहाँको त्यो एउटा विशेष विशेषता हो। र उहाँको एक महिनामा एउटा विशेषता थियो नि, एक महिनामा तपाईँको त्यो खाद्य
त्यो 5 केजी चामलले 36 दिन पुग्छ।
5 केजीले 36 दिन उहाँ 36 दिन पुर्याउनुहुन्छ।
हजुर
यो पनि एउटा छुट्टै विशेषता हो, यो कैयौँलाई थाहा नहुन सक्छ। 5 केजी चामलले उहाँ 36 दिन बाँच्न सक्नुहुन्छ। अनि त्यस्तै गरी उहाँको नयाँ नयाँ थुप्रै अरू
हजुर। अरू चाहिँ अब मेरो तौल 28 केजी छ जम्मा, होइन?
28 केजी मात्रै छ,
अनि स्कुटरको दाहिनेपट्टिको चारपाङ्ग्रे स्कुटरको दाहिनेपट्टिको चक्कामाथि बसेर म स्कुटर एउटै हातले र एउटै ब्रेकले चलाउन सक्छु।
एउटा हातले ब्रेकले चलाउनुहुन्छ। यो पनि उहाँको छुट्टै विशेषता हो। र विशेष विशेष गरेर यति बेला चाहिँ नीलमणिजीसँग हामी छौँ। अब नीलमणिजी, अलिकति हामी तपाईँसँग थोरै म कुरा गर्न चाहन्छु, जस्तो कि हरेक राम्रा र असल व्यक्तिहरूको निम्ति तपाईँले जुन गीत गाइरहनु भएको छ, जसले समाजका निम्ति अत्यन्त राम्रा कार्य गरेका छन्, समाजलाई बदल्नुको लागि अथवा भनौँ देशको उन्नतिको निमित्त जसले आफ्नो दिलो ज्यान दिएर लागि परेका छन्, त्यस्ताहरूका लागि तपाईँ गीत गाउनुहुन्छ। खास यस्ता व्यक्तित्वहरूको गीत गाउँदाखेरिको मजा चाहिँ तपाईँलाई कस्तो किसिमको मिल्छ?
एकदमै जायज प्रश्न उठाउनुभयो। मलाई के लाग्छ भने म आफूले गर्न नसके तापनि म चाहन्छु, होइन, म पनि समाजसेवा गरौँ, तर मलाई चाहिँ प्रकृतिले शारीरिक रूपमा अपाङ्ग बनाइदियो, होइन? र मैले गर्न नसके पनि अरू धेरै व्यक्तित्वहरूले गर्नुभएको छ। उहाँहरूप्रति खुसी भएर मेरो आत्मादेखि नै आभार प्रकट गर्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लाग्छ हैन। मैले शारीरिक रूपमा अशक्त भएका कारण मैले आर्थिक रूपमा सहयोग गर्न र जुन श्रम दिन नसके तापनि हैन, गीतका माध्यमबाट भए पनि उहाँहरूप्रति आभार प्रकट गर्दा मलाई छुट्टै किसिमको आनन्द आउँछ र म आफू पनि एउटा सच्चा नेपाल आमाको छोरो भएको म आफूलाई अनुभूति गर्छु र सम्मान मैले गीतबाट भए पनि उहाँहरूलाई सम्मान दिन सकौँ, दिँदैछु जस्तो मलाई अनुभूति हुन्छ।
यति बेला चाहिँ म अलिकति तपाईँको महत्त्वपूर्ण जुन अहिले तपाईँको जीवनमा घटेको, तपाईँको जीवनमा जुन किसिमको नहुनुपर्ने थियो त्यो भयो।
हजुर,
जस्तो तपाईँको अर्धाङ्गिनी जीवनसाथीले तपाईँसँग डिभोर्स गरेर तपाईँलाई छोडपत्र दिएर जानुभयो। तपाईँले भनिरहनु भएको छ कि सायद उसले अर्को बिहे गर्यो भनेदेखि अथवा उसको अर्को नयाँ जिन्दगी सुरुवात भयो भनेदेखि म फुलमालाले उसको नयाँ जिन्दगीको लागि म फुलमाला पहिराउन पनि तयारी छु, अथवा भनौँ अझ उसको प्रगतिको कामना गर्छु, अझ त्योभन्दा पनि म उसलाई चाहिँ हृदयदेखि नै उसको अझ धेरै प्रगतिको कामना गर्छु, अझ ऊ खुसी, ऊ हाँसेको, उसको नयाँ जिन्दगी सुरुवात भएकोमा म अझ त्योभन्दा धेरै खुसी हुन्छु भनेर भनिरहनु भएको छ। यो धेरै व्यक्तिहरूले आक्रोश पोख्छन्, मार्छु, काट्छु, जहाँ भेट्यो त्यहीँ सिद्ध्याउँछु भन्छन्। तपाईँले चाहिँ यो किसिमको किन भनिरहनु भएको छ?
अवश्य पनि हैन। जब उनी मेरो साथमा थिइन् हैन, उनी एउटा हिरा थिइन् है, उनलाई म दोष लगाउन चाहन्न। त्यो हिरालाई सम्हालेर राख्न नसक्नु मेरो गल्ती थियो होला, म कतै चुकेँ होला, मेरा पनि कमी कमजोरी भयो होला। भगवानको पालामा पनि भगवानले पनि गल्ती गर्नुहुन्थ्यो। हामी त मानव हो, मानव जीवनमा गल्तीहरू भइहाल्छन्, त्रुटिहरू भइहाल्छन्। सबै गल्तीको सजाय एउटा डिभोर्स मात्रै थिएन हैन, त्यसमा अलिकति दुखी छु। र हो, हुन त उनले विवाह नगर्लिन्, तर पनि उनले विवाह गरिन् भने म उनीसँग आउने त्यो व्यक्तिलाई साँच्चै हृदयदेखि बोलेको छु, मैले भित्र अन्तर आत्मादेखि बोलेको छु हैन, एकदम फुलै फुल्ले स्वागत गर्छु, यति सम्मान गर्छु। उनी मसँग हुँदा मैले उनका भावनाहरूलाई बुझ्न सकिनँ होला, उनका इच्छा चाहनाहरूलाई पुर्याउन सकिनँ होला, कम्तीमा त्यो मान्छेले त पुर्याउनेछ हैन। त्यो भएर उहाँलाई म एकदम स्वागत गर्छु। भोलिको दिनमा उहाँको घर बसोस्, राम्रो होस्, एकदमै कामना गर्छु। र आज पनि हिजोको दिनमा पनि मैले मान्ने, मैले पुज्ने भगवानसँग त्यही प्रार्थना गर्थेँ र आजको दिनमा पनि त्यही गर्छु। र मेरो यो दुई मुठी सास जहिलेसम्म रहन्छ तहिलेसम्म उनको राम्रोको कामना मात्रै गर्छु, भगवानसँग त्यही प्रार्थना मात्रै गर्छु। मैले भगवानकै रूपमा मान्थेँ उनलाई, म जस्तो शारीरिक रूपमा अशक्त भएको व्यक्तिलाई उनी एउटा रौँ पनि बाङ्गो नभएको एउटी नारीले साथ दिएकी थिइन्। जुन दिन उनको साथ थियो ममा, म आफूले आफूलाई यति साहसी ठान्थेँ हैन। तर अलिकति अहिले आएर मलाई चाहिँ अलिकति मेरो आत्मबल घटेको छ, तर पनि आफूलाई सम्हालेर म अगाडि बढिरहेको छु हैन। ठिक छ, अब म सम्हालेर अगाडि बढ्नै पर्छ। मैले जन्मिँदाखेरि श्रीमती लिएर आएको होइन, मर्दाखेरि मैले लाँदिनँ हैन, छोडेरै जाने थिएँ। म अगाडि गए पनि उनी अगाडि जाँदा नि मलाई छोडेरै जानु पर्थ्यो। यो मानवरूपी चलचित्रको एउटा पात्र बनेर हामीले भूमिका निर्वाह गरिन्, जुन त्यो चाहिँ 12 वर्षसम्मलाई मात्रै रहेछ हैन, जिन्दगीको आधा पनि होइन, एक चौथाइको लागि रहेछ। एकदमै एकदमै उनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हुन त यो दुःखद पल हो, तर सर्जकहरू, सृजना गर्नेहरू वास्तवमै जटिल परिस्थितिहरूमा पनि सृजना गर्न छोड्दैनन्। उनीहरू सृजनामा तल्लीन भइराख्छन्। सर्जकहरू यो पनि गर्छन् कि कठिनभन्दा कठिन अथवा अत्यन्त चिसो कठ्याङ्ग्रिने जाडो मन पर्दैन, तर त्यति बेला नै लिली फुल्छ, सुगन्धित लिली फुल्छ, त्यति बेला नै खजुरहरू उम्रन्छन् भन्ने कुरा कहिले बिर्सन्दैनन्। तपाईँले पनि यो कठिन परिस्थितिमा, यो कठिन घडीमा सृजना गर्न छोड्नु भएको छैन। उहाँको निम्ति, छोडेर जानेका निम्ति कुनै गीत तयारी भएको छ तपाईँको? उनको निम्ति कुनै त्यस्ता सृजना गरिरहनु भएको छ?
गरेको छु, शब्दहरू थेगो बनाइसकेको छु होइन। हुन त आफूलाई परेको पीडा आफूलाई ठुलो लाग्छ, स्वाभाविकै हो होइन। मलाई जस्तो पीडा यो दुनियाँमा धेरैलाई परेको छ। त्यसको मैले लय पनि हल्का बनाएको छु, तर त्यति पूर्ण रूपमा भइसकेको छैन। अहिले गाउन म असमर्थ छु। आगामी दिनमा उनको लागि, नितान्त उनको लागि मात्रै मैले एउटा गीत बनाउँदैछु, जुन बिछोडको वियोगमा हजुरले भने जस्तो त्यसको शब्द लेखन कार्य सकेको छु, थेगो पनि तयार भइसकेको छ। अब त्यो भाकालाई चाहिँ, लयलाई चाहिँ अलिकति परिमार्जन गर्दैछु, त्यो क्रममा छु अहिले।
एउटा सासै फेर्न गाह्रो हुन्छ, एक किसिमको त्यति धेरै पीडा हुन्छ, त्यति धेरै उकुस मुकुस हुन्छ होला रातको समयमा। त्यति बेला चाहिँ पहिला त तपाईँको जीवनसाथी थियो, पोख्नुहुन्थ्यो गाह्रो हुँदा, साह्रो हुँदा, अप्ठ्यारो हुँदा, तर अहिले चाहिँ यी दिनहरूमा चाहिँ एकदम आफूलाई भित्र दिलदेखि दिल जलेको बेला, पीडा भएको बेला कसरी आफ्नो पीडाहरू कसलाई पोख्ने गर्नुभएको छ?
म भित्र परेको पीडा म पोख्दिनँ, किनकि मसँग अहिले मेरो साथमा वृद्ध वृद्धा बा आमा हुनुहुन्छ, जो बुबा 80 वर्षको भइसक्नुभयो। अहिले मैले ल्याएर मेरै साथमा राखेको छु। मेरी आमा 65 वर्षकी हुनुहुन्छ होइन। मैले बरु उहाँहरूलाई पनि सम्झाउँछु, मभन्दा बढी चिन्तित उहाँहरू हुनुहुन्छ होइन। एउटा अपाङ्ग छोराको घरबार बनेको थियो, बलियो थियो, हामीले भगवानको रूपमा पुजेका थियौँ मेरी बुहारीलाई। अहिले छोडेर गई, मेरो छोराको जिन्दगी बर्बाद भयो, तर ऊ जहाँ भए पनि भगवानले सधैँ कल्याण गरून् मेरो बुहारीको भन्नुहुन्छ होइन। अनि म उहाँहरूलाई यसरी सम्झाउँछु, छोडिदिनु होइन। काठमाडौँ आउँदाखेरि म काठमाडौँ आउँदा उनलाई भेट्छु भनेर आएको होइन, एउटा संयोगवश उनीसँग भेट भयो होइन, विवाह भयो। अब छोटो समयको लागि मेरो तिलकुस खाएकी रहेछिन्, पूर्व जुनीमा मेरो ऋण खाएकी रहेछिन्, यो जुनीमा यो छोटो समयमा तिरिसकिन्, त्यस पछाडि उनी आफ्नो बाटो लागिन्, के फरक पर्छ त, उनी छिन् उनले पाल्छिन् भनेर मैले तपाईँहरूलाई काठमाडौँमा ल्याएको होइन। म जिउँदो छौन्जेलसम्म, म रहन्जेलसम्म हजुरहरूलाई कुनै कुराको दुःख हुँदैन, म छु, म पाल्छु, कमजोर नसम्झिनु होला, मलाई आशीर्वाद दिनु होला भन्छु। म बा आमालाई त्यसरी सम्हाल्छु होइन। तर मलाई चाहिँ म आफैले सम्हालिराखेको छु, अरू कोहीसँग अब बाहिर पोख्दै हिँड्ने कुरो पनि त भएन होइन। कोसँग पोख्नु, पोख्ने भनेको अब बा आमासँग हो, मभन्दा बढी पीडित हुनुहुन्छ, अनि उहाँहरूसँग त झन् म पोख्नै सक्दिनँ।
तपाईँका अन्य दाजुभाइ चाहिँ कतिजना,
मनभित्रैका दुईजना भाइहरू छन्,
कता हुनुहुन्छ उहाँहरू?
उनीहरू घरमै छन् भोजपुरमा।
बसुमा।
हजुर
बुवा आमालाई चाहिँ तपाईँले यहीँ काठमाडौँ ल्याउनु भयो?
हजुर,
ए, तपाईँसँग बुवा आमा यसरी काठमाडौँमा आएर बस्न पाउँदाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ। मेरो चाहना पनि के हो भने हामी सानो छँदाखेरि बा आमाले हाम्रो लागि कति दुःख गर्नुभयो, तिनै बा आमाले गर्दा आज म यहाँ छु होइन। मलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन, मेरो खुट्टा लगाइदिनु भयो, हात खुट्टा लगाइदिनु भयो, मर्ला कि भनेर धेरै केयर गर्नुभयो, संरक्षण गर्नुभयो। आज ती बा आमा काम गर्न सकुन्जेल, आफ्नो पाखुरी चलुन्जेल त उहाँहरूको हातमा हुन्जेल सबै छोराछोरीलाई खुसी पार्नुभयो। तर यो बुढेसकालमा आँसु सरीका घाँस खानु पर्थ्यो। बरु म भोकै बसेँ भने भोकै राख्छु, मैले पिठो खाएँ भने पिठै खुवाउँछु, मिठो खाएँ भने मिठै खुवाउँछु, तर आँसु सरीका घाँस चाहिँ यो बुढेसकालमा खान नपरोस् भनेर मैले बा आमालाई म आफैले बोलाएको हो। अहिले मसँग राखेको छु। एकदम खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
कुनै बेला त तपाईँ गाउँबाट कोदो बेचेर निस्किनु भएको थियो, भाग्नु भएको थियो होइन घरबाट?
हजुर हो।
कोदो बेचेर तपाईँ काठमाडौँ प्रवेश गर्नुभएको थियो। बुवा आमा, घर गाउँले सबैले के गरी खाला, यो त तपाईँहरूको परिवारमा एक किसिमको घाँडो भएर जन्मियो भनेर कतिले भनेका थिए। तर आज ती बुवा आमाको वृद्ध उमेरमा होइन, यो 70-80 वर्षको उमेरमा तपाईँले मद्दत गरिरहनु भएको छ, तपाईँले सहारा दिइरहनु भएको छ, तपाईँहरूले जन्माउनु भयो, जीवन दिनुभयो यति सुन्दर, म सेवा गर्छु भनेर लागिरहनु भएको छ। कहिलेकाहीँ कस्तो लाग्छ आफूले आफूलाई हेरेर?
होइन, यो एउटा हरेक छोराछोरीको कर्तव्य हो होइन। त्यो बेलामा बाआमाले पाल्नुभयो, अब हाम्रो पालो, अब बाआमा सक्नुहुन्न नि त। मान्छे जीवनमा दुईचोटि बालक हुन्छ अरे, एउटा जन्मिने बित्तिकैको बालक, एउटा वृद्ध बालक होइन, नाबालक र वृद्ध बालक। त्यो नाबालक छँदाखेरि कुट्दाखेरि दुख्छ अरे होइन। जब वृद्ध बालक हुन्छ नि मान्छे केही गर्न नसक्ने हुन्छ, वचनले दुख्छ क्या। अनि त्यो बेलामा चाहिँ त्यस्तो वचनहरू सहन नपरोस्, बरु भोकै बस्न परोस्, केही छैन, पानी मात्रै तताएर नुन पानी मात्रै खान परोस्, शान्तिले खान पाउनुहोस् भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो मैले चाहिँ कानाजी भनेको भने कुनै बेला त तपाईँमाथि परिवारमा एक किसिमको अप्ठ्यारो जस्तो व्यक्ति छ भनेर कतिले तपाईँमाथि त आशा देख्थेन नि त, तर आज तपाईँ एउटा त्यस्तो व्यक्ति भइदिनु भयो कि बुवा आमालाई पनि साथ र सहारा दिने व्यक्ति बन्नुभयो कि।
हो हो हो
हिजोको दिनमा कुनै एउटा बिन्दुमा नीलमणिले केही गर्नै सक्दैन भनेर भन्थे नि त। हो, एकदम अवश्य दाजु। गाउँमा म छँदाखेरि मलाई गाउँलेले पनि भन्थे, म गाउँमा हुँदा पनि म गीत सङ्गीत भनिसकेपछि चाहिँ यो म यति क्रेजी हुने कि त्यसमा है, थाल बजाएर भए पनि मलाई गीत गाउन पर्ने, त्यो पानी खाने जगलाई माइक बनाएर भए पनि त्यो गाउँै थर्किने गरी म चिच्याउन पर्ने, त्यस्तो थियो मेरो सानामा पनि होइन। अनि अहिले आफूलाई हेर्दा, आफूले आफैलाई हेर्दा गर्व लाग्छ क्या। ती समाजहरूले भन्थे मैले त्यसरी गीत गाउँदाखेरि यो अलिक पछि भएपछि यो पागल हुन्छ, यो पागल हुन्छ, त्यसै त शारीरिक रूपमा अशक्त छ, त्यसमाथि पनि पागल हुन्छ भन्थे कतिले होइन। मेरो एम थियो एउटा। अनि कतिले मलाई भन्थे यस्तो लङ्गडोले स्टेजमा गएर कसरी गीत गाउन सक्छ भनेर भन्थे। ती शब्दहरूलाई अहिले मैले निहाल्दाखेरि र म अहिले जहाँ छु, मेरा आदरणीय दर्शक श्रोताहरू, भगवानको कृपाले म जहाँ छु, गर्व गर्छु आफूले आफैमाथि, किनकि म काठमाडौँ आएँ, सङ्घर्ष गरेँ, धेरै दुःख कष्टहरू सहेँ, सबै दर्शक महानुभावहरूको, सबै सहयोगी मनमुटुहरूको माया साथ पाएँ र म यो ठाउँमा छु, गर्व लाग्छ। त्यति बेला जब तपाईँले त्यो कोदो बेच्नुभयो नि, त्यो कोदो तपाईँले चोरेर बेच्नु भएको थियो?
अवश्य पनि चोरेर बेचेको। हाम्रो बेसी र गाउँ भन्ने हुन्छ होइन, घर हुन्छ अनि तल बेसी हुन्छ सबैको। बाआमा बेसीमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ चाहे जति पढ्न पाइनँ भनौँ न, मेरो पढाइ भनेको प्राथमिक तहसम्म मात्रै हो, 5 कक्षा पास गरेँ। त्यस पछाडि स्कुल जान्थे साथीहरू मेरै घरको बाटो भएर, हाम्रो घर मूल बाटैमा थियो। अनि त्यो घरको टाटीबाट साथीहरूलाई हेर्दै म रुन्थेँ होइन। साथीहरू स्कुल जान्थे, म चाहिँ रोएर बस्थेँ। टाढा थियो, प्राविको पढाइ त नजिकै थियो, त्यो मेरो सिद्धियो। त्यस पछाडि हिँडेर जाने मान्छेलाई चाहिँ 1-1.5 घन्टा लाग्थ्यो, मलाई त एक दिनमा नि पुग्दिनँ थिएँ। अनि तिनीहरूलाई निहाल्दै म रोएर बस्थेँ, मनभित्र उकुसमुकुस हुन्थे, ज्वार भाटाहरू यति पीडा हुन्थ्यो मलाई, यति पीडा हुन्थ्यो केही सोच्नै सक्दिनँ थिएँ। एक्लै हुन्थेँ घरमा, बा आमा भाइ बहिनी दिदीहरू पनि मेलामा गएका हुन्थे। अनि मलाई एक्कासी त्यस्तो ऊ आयो क्या, अब यहाँ बस्नुभन्दा बरु म काठमाडौँ जान्छु, बरु भाग्छु, जे त हुन्छ बरु मागेर भए पनि खान्छु, गीत गाउन त पाउँछु सडकमै भए पनि भन्ने मलाई लाग्यो। यहाँ बसेर मेरो भविष्य अन्धकार हुन्छ। अनि हरेक कुराहरू सोच्थेँ क्या म। अहिले त मेरा बा आमा हुनुहुन्छ, बा आमाले झर्किँदै फर्किँदै भए पनि उहाँहरू बाँचुन्जेल त मलाई ढिँडो रोटो जे भए पनि खान दिनुहोला। पछि बा आमा पनि बित्नुहुन्छ, त्यस पछाडि म झुस्सदारी के अरे कपडा पनि फाटेका मैलेका लाउनुपर्छ होला, जिङ्ग्रिङ्ग कपाल हुन्छ होला, अनि लात्तीले घिसार्दै दिएको भात मैले आँसु सरी खानुपर्छ होला, भातमा आँसु झार्दै खानुपर्छ होला भन्ने सोच्थेँ। हरेक हजारौँ तरङ्गहरू हुन्थे, आउँथे। अनि त्यस पछाडि योजना बनाएँ, भकारीभरि कोदो थियो, 6 मुरी कोदो त्यति बेला। अनि घस्रिँदै घस्रिँदै माथि गएँ गाउँमा, एकजनाले चाहिँ जाँड पकाएर बेच्थे कोदाको। त्यो गाउँभरिका मान्छेहरू धेरै टाढा टाढादेखि आउँथे जाँड किन्न त्यहाँ है, कोदो धेरै बिक्थ्यो भनौँ न उनकोमा। अनि त्यहाँ गएर मैले अनुरोध गरेँ, मसँग कोदो छ, 6 मुरी छ, किनिदिनुहोस् भनेर भने। पहिले डराए, अब यस्तो बच्चाले आएर भनिरहेछ कसरी किन्ने। मैले एकदम धेरै अनुरोध गरेँ, तपाईँहरूलाई केही अप्ठ्यारो पर्दैन, यो कोदो बेचिसकेपछि म भागिहाल्ने हो, म काठमाडौँ जान्छु, जसरी पनि किनिदिनुहोस् भनेर भने। अनि त्यसरी मैले लिएर आएँ, कोदो पनि ओसारिसकेँ, तर पैसा अलिकति उनीहरूले अड्काइदिए मलाई, भोलि बिहान जसरी पनि दिन्छु भनेर। आमाहरू चाहिँ एक हप्तासम्म नआउने भनेर जानुभएको थियो, भरे त्यही बेलुका आमा आउनुभयो, भर्याङभरि कोदाका दाना सानाहरू छरिएका थिए, आमा त्यो भर्याङबाट चिप्लेर लड्नुभयो। अनि मैले चाहिँ त्यो ढुकुटीको चाबी हुन्छ नि, त्यो चाबी चाहिँ लुकाइदिरहेको थिएँ क्या, लुकाइदिरहेको थिएँ भनौँ न, मिल्काइदिरहेको थिएँ तालचा लगाएर। अनि आमा झसङ्ग हुनुभयो, भरे चाबी फोरेर हेर्दा कोदो छैन, चुप्प लागेर गाउँतिर पस्नु भएछ, पत्ता लगाइहाल्नुभयो। त्यस पछाडि समाज भेला पार्ने कार्यक्रम भयो, सिस्नो पानीको कार्यक्रम भयो, हरेक भयो। त्यो बेला सफल भइनँ म काठमाडौँ आउन, होइन। अनि त्यस पछाडि मलाई विरक्त लाग्यो। अनि सङ्खुवासभामा मनोकामना मन्दिर छ, जो खेमराज गुरुङ आदरणीय दाजु स्वर्गीय दाजु खेमराज गुरुङले गएको त्यो मनोकामना चाहिँ त्यही हो, होइन। त्यो मनोकामना मन्दिर जान्छु अब म भनेर हिँडेँ। अनि त्यो कार्तिकको महिनामा चाहिँ एकादशी मेला लाग्छ मनोकामनामा, होइन। अनि त्यहाँ चाहिँ खेमराज गुरुङ दाईहरू यहाँ काठमाडौँबाट राष्ट्रिय कलाकारहरू जाने कार्यक्रम रहेछ। त्यहाँ मैले एउटा गीत गाउनको लागि मैले मागेँ आयोजकहरूसँग समय, उहाँहरूले मलाई समय दिनुभयो। एउटा गीत गाएको त्यति बेलाको समयमा 5000 रुपियाँ सहयोग उठ्यो। अनि त्यही पैसा बोकेर म काठमाडौँ हिँडेको। तैपनि काठमाडौँ आइपुग्दा 1000 रुपियाँ सकिएको थियो, जम्मा 4000 बाँकी रह्यो।
4000 बाँकी रह्यो,
त्यही पनि एउटाले रेडियो नेपालमा लगेर गायक बनाइदिन्छु भनेर खाइदियो, अनि चुवाट बनाइदियो, होइन।
4000 च्वाट बनाइदियो।
अनि त्यस पछाडि चाहिँ सुरु भए मेरा सङ्घर्षका दिनहरू।
4000 पुरै सकायो।
खाइदियो त पुरै 4000 चप्पै खाइदियो, होइन। अनि त्यस पछाडि चाहिँ अब होटलमा बसेको थिएँ, त्यसपछि अब सडकमै झर्नु पर्यो।
त्यसपछि कठिन यात्रा प्रारम्भ भयो काठमाडौँको।
हजुर। अनि त्यसपछि रेडियो नेपालमा गएँ। अहिले त हुनुहुन्न, आदरणीय दाईलाई म एकदमै सम्मान गर्छु, स्वर्गीय राम थापा दाई। उहाँले एउटा गीत गाउने अवसर दिनुभयो मलाई। अनि त्यसपछि मैले रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ, होइन। अनि अपर्च्युनिटीहरू बिस्तारै बिस्तारै आए र अहिलेसम्म छु।
तर त्यति बेलाका कठिन सङ्घर्षहरू आज चाहिँ भर्खर भर्खर विपनामा परिणत हुँदैछ, होइन?
अवश्य। र अहिले मलाई कस्तो लाग्छ भने उहाँको नाम धनबहादुर अधिकारी भन्नुहुन्थ्यो, होइन। अहिले उहाँलाई भेट्ने हो भने म आफूसँग नभएका बखत पनि 4 तिया 12,000 दिएर उहाँलाई चाहिँ अगरबत्ती हल्लाएर उहाँको म खुट्टामा ढोक्छु क्या, किनकि उहाँले गर्दा हो आज म यो ठाउँमा छु, होइन। यदि उहाँले त्यो 4000 रुपियाँ मेरो नखाइदिनु भएको थियो भने त्यो पैसा हुन्जेल होटलमा बस्थेँ, खान्थेँ, त्यस पछाडि म अवसर खोज्दै कहाँ जानु, होइन। उहाँले एउटा अवसरको बाटो खुलाइदिनु भयो क्या, उहाँ मेरो गुरु हुनुहुन्छ।
साह्रै राम्रो, साह्रै तपाईँले त्यसलाई पनि बहुत ठुलो शक्तिमा परिणत गर्नुभयो कि। वास्तवमा हरेक चुनौतीलाई शक्तिमा परिणत गर्न सक्ने मान्छे भनेको चाहिँ नीलमणिजी हो कि। उहाँको खुट्टाको स्थिति, उहाँको हातको स्थिति हेर्ने हो भनेदेखि साँच्चै नै यति गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। वास्तवमा भन्ने हो भनेदेखि उहाँले 5 केजी चामल 36 दिन बाँच्न सक्नुहुन्छ। उहाँ स्कुटर एउटै हातले, त्यो पनि दायाँतिरको चक्कामा मात्रै बसेर पनि उहाँ हिँड्न सक्नुहुन्छ। उहाँका सृजना शक्ति पनि अत्यन्त राम्रो छ, सङ्गीत कम्पोजको पाटोहरू उति नै राम्रो गीत शब्दहरू समायोजन गर्नुहुन्छ उहाँ। साथमा उहाँका देशलाई अथवा देशका राम्रा पाटोहरू, देशको निम्ति, राष्ट्रको निम्ति कस्तो किसिमको शब्द गाउँदाखेरि राम्रो हुन्छ, देशका सपुतहरूका निम्ति कस्तो शब्द प्रयोग गरेर हामीले चाहिँ गीत सङ्गीतलाई एउटा अझ उपयोगी अथवा अझ सशक्त बनाउन सक्छौँ, त्यो कुरालाई पनि उहाँले बडो सेन्सिटिभ हुनुहुन्छ, उहाँ बडो त्यो कुरामा सचेत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि गीत सङ्गीतमा पनि हामी कस्ता गीतहरू गाइराखेका छौँ भने 95% प्रेमको मात्रै, 95% होइन वियोग र पीडाको मात्रै गीतहरू हामी गाउँछौँ। तर अलिकति ती मध्येबाट उहाँ छुट्टै धार निकालेर राष्ट्रका सपुतहरूका निम्ति, राष्ट्रका होनहार व्यक्तित्वहरूको निम्ति उनीहरूले के काम गरे भने गीतबाट, कुनै शब्दमा, कवितामा मात्रै सीमित हुँदाखेरि र त्यो गीतमा लय र त्यो जब गाइन्छ त्यो कति धेरै प्रभावकारी हुन्छ भन्ने कुरा सङ्गीत प्रेमीहरूलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि नीलमणि भन्डारी साँच्चै नै हाम्रो देशको र हाम्रो राष्ट्रको एउटा अत्यन्त राम्रो कलाकार हुनुहुन्छ। र नीलमणिजी को आगामी भविष्यको हामी सुरक्षित र अत्यन्त उज्जवल भविष्यको हामी सधैँ कामना गर्न चाहन्छौँ। र विशेष विशेष गरेर यो घडीमा जुन यो घडीमा हुनुहुन्छ, एउटा बिछोड, एउटा एक किसिमको तपाईँहरूको जुन लामो समयसँगको एउटा पारिवारिक जिन्दगी एउटा विच्छेद भए पनि यसलाई तपाईँले शक्तिमा रूपान्तरण गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई पुराका पुरा विश्वास छ। र तपाईँ हरेक पीडाहरूलाई, हरेक शोकहरूलाई शक्तिमा बदल्न सक्ने खुबी भएको व्यक्ति भनेर म विश्वास गर्दछु। नीलमणिजी, आगामी तपाईँको यात्रा अत्यन्त राम्रो होस् र आजको यो भेटघाट बहुत खुसी लाग्यो तपाईँसँग भेटेर।
Thank you. मलाई पनि एकदमै खुसी लाग्यो। खुसी व्यक्त गर्ने मसँग कुनै शब्दहरू छैन र मैले केही पनि गरेको छैन, अझै गर्न धेरै बाँकी छ जसमा हजुरहरूको साथ सहयोग बिना मैले केही पनि गर्न सक्दिनँ र यहाँहरूको साथ सहयोगको एकदमै खाँचो छ र अपेक्षा गर्छु, हृदयदेखि नै धन्यवाद दिन्छु यहाँलाई पनि, सम्पूर्ण किशोर सर, हाम्रो प्रकाश सर, रोशन सरलाई र
रोशन।
अन्तमा
दिया मिडिया हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि नीलमणि भन्डारीलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, स्रष्टालाई सम्मान गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। Thank you.
जाँदा जाँदै दर्शकहरू, साँच्चै नीलमणि भन्डारी राम्रो कलाकार त हुनुहुन्छ नै, आज अत्यन्त सबल रूपमा रूप अत्यन्त राम्रो होइन नायक नायिकाहरूलाई त हरेक विदेशका स्टेजहरूमा अवसर प्रदान गरिन्छ, किनकि उहाँहरू सबल हुनुहुन्छ, उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरू सुन्दर हुनुहुन्छ होइन, हरेक कुराहरूमा उहाँहरू सबल हुनुहुन्छ। उहाँहरूलाई स्थान दिनु राम्रो कुरा हो, हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। तर यस्ता व्यक्तिहरूलाई पनि हामीहरूले हरेक देश विदेशका प्रोग्रामहरूमा हामीले किन स्थान नदिने, यस्ता व्यक्तित्वहरूलाई पनि हामीले किन नसम्झिने भन्ने कुरा चाहिँ मेरो प्रश्न छ। र यदि हामीले यस्ता व्यक्तिहरूलाई सम्झियौँ भनेदेखि, वास्तवमा भन्यो भनेदेखि हाम्रो कार्यक्रम, हामीले जुनै देशमा हामीले कार्यक्रम गरे पनि यस्ता एउटा व्यक्ति, सबै यस्तै यस्तै कलाकार उहाँहरू जस्ता अलिकति फरक क्षमता भएका व्यक्तिहरूलाई अटाउन नसकिएला, तर एकजनालाई अटाउन त सकिन्छ नि। हरेक कार्यक्रममा हरेक महिना भइराखेका हुन्छन् विश्वभरि होइन। त्यस कारणले गर्दाखेरि हामी एउटा कार्यक्रममा यस्ता अलिकति फरक क्षमता भएका व्यक्तिहरूलाई अटाउन सक्यौँ भने हाम्रो कार्यक्रम साँच्चै नै सुनमा सुगन्ध हुन्छ। अस्ति मात्रै पनि मैले दाई हाम्रो 45 जनाको पिता तिलबहादुर दाईलाई दुबईमा लगेर उहाँलाई कार्यक्रममा बोलाइयो, सम्मान पनि गरियो, त्यहाँबाट उहाँलाई नेपाल फर्काइयो कलाकारहरूको साथमा, त्यो पनि राम्रो लाग्यो। यसरी नै यस्ता व्यक्तिहरूलाई हामीले सम्झिनुपर्छ। यस्ता व्यक्तिहरूलाई यसरी हटाउन थालियो भने साँच्चै नै एउटा कार्यक्रम सुनमा सुगन्ध थपिन्छ भन्ने मेरो बुझाइ हो, मेरो अनुरोध पनि छ। र अहिलेको लाइभबाट, अन्धकारको यो लाइभबाट म दीपक आज्ञा चाहन्छु। नमस्कार।